एकदमै जाडो छ साथीहरू। अहिले चाहिँ हाल क्रोएसियाबाट र क्रोएसियाको अहिले चाहिँ डिसेम्बर महिना भएको छ र अहिले भनेको चाहिँ लगभग डिसेम्बर, जनवरी, फेब्रुअरी यो महिनाहरू चाहिँ एकदमै हिउँ पर्ने समस्याले चाहिँ यहाँ चाहिँ एकदमै गाह्रो बनाउने गर्दछ, किनकि यहाँ चाहिँ हिउँ पर्ने सँगसँगै बाहिरको कामहरू एकदमै ठप्प नै हुने गर्दछ यो ठाउँमा चाहिँ। र विभिन्न भूभागमा चाहिँ यहाँ चाहिँ हिउँ चाहिँ धेरैभन्दा धेरै पर्छ क्या र लास्टै जाडो हुन्छ क्या। भनौँ हाम्रो नेपालको डाँडा डाँडामा, भनौँ सोलुखुम्बु जस्तो अनि अलिकति मुस्ताङतिर जस्तोको ठाउँहरू छ क्या। यहाँ चाहिँ एकदमै जाडो भन्नुपर्छ, जाडोको पुरै लकलक। अहिले नै यस्तो जाडो छ तपाईँको बाहिर
पछि पछि आएन यता।
कम्पनीमै राख्नु लाउनुपर्छ क्या सायद।
In 600 meters, slight right onto the ramp D7.
Hello guys, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत म आज उपस्थित भइसकेको छु साथीहरू। सधैँ पनि तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याएर आउने गर्दछु र सो आज पनि तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। ओहो, एकदमै जाडो छ, एकदमै जाडो छ। हेर्नुहोस्, जाडोले एकदमै ज्याकेटले पनि नथाम्ला नै अवस्था छ। र विशेष गरेर चाहिँ म हजुरहरूमा चाहिँ सधैँ पनि हाल क्रोएसियाबाट नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने गर्दथेँ र सो आज पनि तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर आएको छु। पक्कै पनि सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। आज तपाईँहरूमा चाहिँ मैले फरक प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। हेरेर साथ दिनु होला है। भोटे कुकुरहरू पनि एकदमै यो गोठ हाम्रो नेपालको गोठतिर गाउँघरतिर अलिकति पालिन्छ नि हामीले भोटे कुकुरहरू। यहाँ पनि यसरी भोटे कुकुरहरू चाहिँ गाउँ घर प्रत्येक चाहिँ पाल्दो रहेछ, दुईवटा तिनवटा चारवटा होइन। जहीँसुकै यो चाहिँ भनौँ त्यस्तै एरियै छ, त्यस्तै प्रायः जसो घर एउटा घरमा एउटा कुकुर चाहिँ पालेकै। जाडो पनि अति जाडो छ र यो रुखहरूको हेर्नुहोस् त पत्ताहरू झरेर खाङखाङ खुङ भयो पुरै। यो हाम्रो गाउँमा हो भने यो पत्कर भनौँ रुखको पातहरू झरेको चाहिँ यो पत्करको लागि गाईबस्तुलाई ओछ्याउनको लागि युज गरिन्छ। त्यस्तै हो, यहाँ पनि एकदमै पत्ताहरू झरेर सङ्ग्रह भएको छ। एकदम जाडो छ। कुकुर भुकिरहेको छ यार, कत्रो भोटे कुकुर रहेछ। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो बनाइराख्दा चाहिँ होइन, हिजो पनि म तपाईँहरूमा चाहिँ भिडियो नयाँ नयाँ ल्याएर उपस्थित भएको थिएँ र सो आज पनि तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित भएको छु। सो आजको एउटा स्पेसली भिडियो चाहिँ तपाईँहरूमा चाहिँ म यस भिडियोमा चाहिँ स्पष्ट हुने गरी चाहिँ बताउन चाहन्छु र क्रोएसियाको बारेमा र सँगसँगै क्रोएसियाको जनजीवन र क्रोएसियाको अवस्थाको बारेमा चाहिँ तपाईँहरूमा म भिडियो ल्याएर उपस्थित भएको। फर्स्ट अफ अल चाहिँ आजको भिडियो सुरुवात गर्नुभन्दा थोरै क्रोएसियाको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ मैले जाने बुझेको कुराहरू, वास्तविक कुराहरू चाहिँ बताउन चाहन्छु। क्रोएसिया चाहिँ एउटा नर्मल कन्ट्री, एउटा सानो, एउटा स्मल कन्ट्री हो, सानो कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै कमी नै छ होइन। र सँगसँगै यहाँ चाहिँ विभिन्न देशबाट चाहिँ काम गर्नको लागि अर्थात् घुम्नको लागि आउने पिपल्सहरू अर्थात् मान्छेहरू चाहिँ छन्। जस्तै अब कतिपय साथीहरू, कतिपय मान्छेहरू चाहिँ घुम्नको लागि भनेर पनि आएका छन् क्रोएसिया र कतिपय साथीहरू चाहिँ त्यही क्रोएसियामा बसेर चाहिँ काम गरेर केही पैसाहरू जुटाउँ भन्ने लक्ष्य लिएर आएका हुन्छन्। र सो हामी पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रायः जसो घुम्नभन्दा पनि पैसा कमाउनको लागि चाहिँ क्रोएसिया, युरोपको क्रोएसिया चाहिँ आउने गर्दछौँ। र अहिले भनेको 2017, 18, 19तिर हेरी अहिले 2023-24को रेसियोमा चाहिँ, यो रेसियोमा चाहिँ अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति धेरै मात्रामै क्रोएसियामा छौँ भन्ने चाहिँ यहाँको भनौँ तथ्याङ्क छ। सो तपाईँहरूलाई क्रोएसियामा चाहिँ हामी नेपालीहरूले चाहिँ कस्ता कस्ता काम गरिरहेका छौँ त होइन, फर्स्ट अफ अल यो कुरा गरौँ। हामीले क्रोएसियामा नेपाली दाजुभाइ दिदीबहिनी अर्थात् मैले क्रोएसियामा आएर चाहिँ यस्ता यस्ता कामहरू गरिरहेका छौँ। जस्तै हामीले यहाँ नेपालीहरूले काम गर्ने भनेको मेन गाडी ड्राइभर र सँगसँगै तपाईँको ट्रक ट्याक्सी चलाउनेदेखि लिएर तपाईँको पठाउ कार्य पठाउ होइन, र सँगसँगै यहाँ चाहिँ कन्स्ट्रक्सन लाइनतिर कतिपय साथीहरू चाहिँ एग्रिकल्चरतर्फ होइन, कृषि पेसामा आबद्ध हुनुहुन्छ भने कतिपय साथीहरू फ्याक्ट्री वेयर हाउसतिर होइन, यस्ता यस्ता विभिन्न कामहरू चाहिँ प्रायः जसो क्रोएसियामा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र मैले चाहिँ गरिरहेको छु है, गरिरहेछौँ। र सो यहाँको कमाइ भनेको चाहिँ तपाईँको कति हुन्छ भन्ने तपाईँको जिज्ञासा छ होइन। यहाँको कमाइ भनेको चाहिँ तपाईँको 2024मा चाहिँ तपाईँको भनौँ अहिलेको अवस्थामा चाहिँ यहाँको बेसिक सिस्टम भनेको चाहिँ तपाईँको 740 युरो अर्थात् 740 युरो हो होइन। सो अब बेसिक सिस्टम हुँदा चाहिँ तपाईँको बेसिक सिस्टमले चाहिँ त्यति चाहिँ बेसिक हुन्छ यहाँ, र सँगसँगै घन्टा सिस्टम गर्नेहरूको चाहिँ अलिकति फरक तरिकाले चाहिँ यहाँ चाहिँ कम्पनी अनुसार पेमेन्ट गर्ने गर्दछ है। र अबको कति चाहिँ बढ्दैछ त त्यो सेलरी भन्ने कुरामा चाहिँ अब 2025 जनवरी 1 देखि चाहिँ यहाँको गभर्मेन्टले, क्रोएसियाको गभर्मेन्टले तपाईँको यहाँको बेसिक भनेको चाहिँ 970 युरो भनेर चाहिँ जनवरी 1 देखि चाहिँ बढाउने कुरो चाहिँ भइरहेको छ। र यो भनौँ न एउटा उनीहरूले न्युजहरू पनि निकालिसकेको छ, लगभग हुन्छ पनि होला सायद। र कमाइको हिसाबले गर्दा यहाँ नर्मलै छ कमाइ चाहिँ। र दोस्रो कुरा आयो अब यस्ता यस्ता कामहरू गरिन्छन् हामी नेपालीहरूले। र दोस्रो कुरा आयो चाहिँ तपाईँले चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै चाहिँ इन्भेस्ट गरेर आउँदै हुनुहुन्छ र लगानी गरेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति केयर गरेर आउनु होला, किनकि तपाईँले धेरै लगानी गरे बापत पनि त्यति धेरै कमाइहरू चाहिँ नहुन सक्छ है क्रोएसियामा। मैले जाने बुझे अनुसारको यहाँको नर्मल्ली कमाइ भनेको तपाईँको नेपालीले कमाउने भनेको लगभग 70-80 हजारदेखि 1 लाख 1.5 लाख 2 लाखसम्म चाहिँ मजाले कमाउन सक्छन्। र अब त्योभन्दा धेरै चाहिँ तपाईँले खोजेर आउनुहुन्छ, तपाईँले राम्रो कामको पाइन्छ भनेर आउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफू मेन पावरमा पनि भर पर्ने कुरा हुन्छ, किनकि तपाईँले चाहिँ अलिक जाने बुझेर आउनुभयो, अलिकति कम्पनीमा आउनुभयो, अलिकति राम्रै काममा इन्टरभ्यू दिएर मजाले आउनुभयो अनि कामको स्किल छ भने अलिकति राम्रो पाउन सक्नुहुन्छ, नभए त्यस्तै हो कामहरू चाहिँ नर्मली रूपमा चाहिँ यताउता पाइने हो। र त्यही भन्न चाहन्छु। सो तपाईँले धेरैभन्दा धेरै इन्भेस्ट गरेर चाहिँ नआउनु होला, किनकि त्यो भनाइअनुसार इन्भेस्ट अनुसारको चाहिँ कमाइ छैन, किनकि अहिलेको जेनेरेसनमा चाहिँ तपाईँको 13-14 लाख चाहिँ तिरेर मान्छेहरू नेपालबाट आइरहेछ, त्यो अनुसारको चाहिँ कमाइ चाहिँ छैन भन्नुपर्छ है त्यति धेरै चाहिँ। सो तपाईँहरू पनि ठिक्क तिरेर आउनु सक्नुहुन्छ, आउनु होला, किनकि आफूले भनौँ न जानेको चिनेको मेन पावरसँग चाहिँ अलिकति लिङ्क गरेर होइन, राम्रो कम्पनी छानेर अलिकति राम्रो कम्पनीमा चाहिँ काम मिलाएर सिप भएको काम तपाईँले जानेको काममा आउनुभयो भने चाहिँ अलिकति बेटर हुन्छ भन्न चाहन्छु। र कुन सिजनमा आउँदा चाहिँ ठिक हुन्छ त तेस्रो कुरा है। यो सिजन अलिकति अब भनौँ न सिजनले पनि असर गर्ने हुन्छ, किनकि यहाँ चाहिँ अलिकति जाडो सिजनमा चाहिँ तपाईँहरूको चाहिँ कामहरू प्रशस्त मात्रामा चाहिँ भेटिँदैन। सो अलिकति गर्मी मौसममा चाहिँ अलिकति कामहरू धेरै पाउने गर्दछ। सो त्यही भएर तपाईँहरूले जाडो मौसमभन्दा पनि गर्मी मौसममा आउनुभयो भने चाहिँ बेटर हुन्छ है साथीहरू। यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ र एकदमै केयर गरेर यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ, चाहनुहुन्छ भने चाहिँ एक दिन सोचेर, भने जस्तो चाहिँ छैन, सोचेर अलिकति भनौँ अलिकति बुझेर आउनुभयो भने चाहिँ अब ठिकै होला भन्न चाहन्छु। सो आजको तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।